दुध दिवस किन मनाइन्छ, कहाँ मनाइन्छ, कसरी सुरु भयो, यसको उद्देश्य के हो भन्ने विविध कुराहरूको विषयलाई लिएर हामी यहाँहरूमाझ यो कुरा बताउन गइरहेका छौँ। र विश्वमा दुध क्षेत्रले पोषण तथा खाद्य सुरक्षण एवं जीविकोपार्जनमा पुर्याएको योगदानको मनन गर्दै दुधको उपभोगमा वृद्धि गर्न संयुक्त राष्ट्र सङ्घले खाद्य तथा कृषि सङ्गठन एफएओले जुन 1, 2001बाट विश्व दुध दिवस मनाउन सुरु गरी 24औं अन्तर्राष्ट्रिय विश्व दुध दिवस एवं नेपालमा 14औं पटक चाहिँ जुन 1, 2024मा विश्वभर विभिन्न कार्यक्रमहरू गरी मनाइने भएको छ। आम मानिसले दुधको उपभोग गर्न चेतना फैलाउने उद्देश्यले नेपालले पनि सन् 2011बाट विश्व दुध दिवस मनाउन सुरु गरेको हो। केन्द्रीय स्तरमा विश्व दुध दिवस 2081 राष्ट्रिय दुग्ध विकास बोर्डको संयोजकत्वमा सरकारवाला निकायहरू, पशु सेवा विभाग, राष्ट्रिय दुग्ध विकास संस्थान, केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड, नेपाल डेरी एसोसिएसन, डेरी उद्योग सङ्घ, केन्द्रीय पशुपक्षी मत्स्य सहकारी सङ्घ लिमिटेड तथा नेपाल डेरी साइन्स एसोसिएसनको सहयोगमा बालबालिका तथा वृद्ध आश्रममा वृद्ध वृद्धालाई दुधपान, उपत्यकाव्यापी स्कुल स्तरीय दुधको सेवन सम्बन्धी वक्तृत्व कला प्रतियोगिता एवं दुधपान कार्यक्रम साथै दुग्ध क्षेत्रमा योगदान पुर्याउने विशिष्ट महानुभावहरूलाई सम्मान कार्यक्रम, सम्मेलन मार्फत विश्व दुध दिवसको शुभकामना आदान प्रदान आदि कार्यक्रम गर्ने तय भएको छ। साथै प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, प्रदेश दुग्ध विकास बोर्ड, पशु सेवा विज्ञ केन्द्र, जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ, दुग्ध उत्पादक सहकारी संस्था, दुग्ध उद्योग लगायतका सरकारवाला निकायहरूले विश्व दुध दिवस विभिन्न कार्यक्रमहरू गरी मनाउने भएको छ। साथै यस पटक केन्द्रले दुध दिवस 2081 कार्यक्रम काठमाडौँ उपत्यका बाहिर एनएमसी एग्रो फार्म, मेचीनगर 14, दुवागढी, कोशी प्रदेश, झापामा प्रभात फेरी सहित मूल समारोह गर्ने निर्णय गरेको छ।
हाम्रो माननीय कृषि तथा पशुपक्षी मन्त्रीज्यूले एउटा कमिटी बनाउनु भएको थियो। त्यो कमिटी उहाँ बनाउन किन बाध्य हुनुभयो भने उद्योगहरूसँग कति स्टक छ भन्दाखेरि चाहिँ कसैले पनि दिएनन्। अनि केही सिप नलागिसकेपछि एउटा कमिटी के बन्यो भने कति स्टक हो त भन्ने हिसाबले त्यो कमिटीमा हामी सबैजना सरकारवालाहरू हामी सबैजना थियौँ र त्यो कमिटीले निकै अध्ययन गरिसकेपछि दुईटा कुरा चाहिँ हामी निकाल्न सफल भयौँ। एउटा चाहिँ स्टक एसएमपी र बटरको हामीसँग आजको दिनमा 4 अर्ब 60 करोडको चाहिँ स्टक छ एसएमपी र बटर, एउटा चाहिँ त्यो अध्ययन अनुरोध गरेँ। र अर्को भनेको चाहिँ भुक्तानी किसानलाई कति दिनु बाँकी छ भन्दाखेरि चाहिँ करिब करिब 3 अर्ब 40 करोड रुपियाँ जति चाहिँ भुक्तानी दिनुपर्ने जस्तो चाहिँ देखियो। यसको अर्थ चाहिँ हामीले कसरी बुझ्दाखेरि हुन्छ भने उद्योगहरूसँग स्टक हुँदा हुँदा पनि किसानको भुक्तानीमा चाहिँ उद्योगले चाहिँ पहल गरिरहेछ र यो पालिको बजेटमा यो स्टकको बारेमा केही न केही राहतका कुराहरू आउँछन् भन्ने हामीले सोचेका थियौँ, आउन सकेन। एउटा मैले त्यो क्लियर गरेँ। र जहाँसम्म एक्सपायरीको कुरा छ, हामीले चाहिँ FIFO system, first in first out हामीले त्यो कुरालाई अगाडि बढाएको कारणले अहिले हामीले चाहिँ जुन हामीसँग पुरानो एसएमपी र बटर छ त्यसलाई चाहिँ हामी प्रयोग गरिरहेछौँ। त्यही भएर चाहिँ अहिले सेल्फ लाइफको बारेमा त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हाम्रो चाहिँ छैन। अहिले केही समयदेखि चाहिँ किसानको दुध फेरि घटेको छ। घटेको बेलामा हाम्रो चाहिँ स्टक एसएमपीको स्टक अहिले दुध बनाउनुमा गयो। पाउडरको अहिले समस्या म त्यति साह्रो देख्दिनँ। अहिले हामीसँग प्रब्लम भएको भनेको यो बटरको हो। त्यो पछि यो बटरको हकमा चाहिँ हामी कसरी अगाडि बढ्ने हामी यो मन्थनमै छौँ। त्यो भएर चाहिँ मेरो विचारमा यो एसएमपी र बटरको जुन यो दुईवटा जुन प्रश्न आएको थियो मैले चाहिँ उत्तर दिन प्रयास गरेँ। थप पनि मैले केही जानकारी दिनुपर्छ भने त्यसको लागि चाहिँ म तयार छु। आखिर बढी भएको दुध उद्योगीले त्यही नै पठाउने हो। त्योपछि हामीले चाहिँ 4-5वटा पाउडर प्लान्ट जस्तो हजुरको चाहिँ चितवन मिट भयो, त्यसपछि खरिपाटी डेरी भयो, विराटनगरको भयो, सबैले चाहिँ दिए, सुजन डेरीले चाहिँ दिएन। नदिइसकेपछि चाहिँ हामीले बोर्डबाट हाम्रो कमिटीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चिठी हामीले लेख्यौँ, होइन, यो कमिटीलाई एउटा अधिकार प्राप्त कमिटी हो, प्लिज तपाईँले चाहिँ यो डेटा दिनुहोस् भनिसकेपछि चाहिँ दोस्रो चिठीमा चाहिँ उहाँले चाहिँ त्यो डेटा दिइसकेपछि अब मैले जुन हजुरलाई जुन डेटा जुन दिइरहेको छु यो आधिकारिक डेटा भइसकेपछि चाहिँ उहाँको डेटा पनि यसमा संलग्न छ, त्यो आधारमा यो डेटा मैले दिएको भन्ने पनि मैले यो निवेदन गर्न चाहन्छु। र त्यो डेटाको कपी पनि हजुरलाई चाहिन्छ भने त्यो पनि हामी इमेलमा चाहिँ हामी हालिदिन्छौँ, किनभने त्यो आधिकारिक डेटा नै हो भन्ने मैले अनुरोध गर्छु।
दुधको चाहिँ यो नाराहरू पनि हामीले दुध त्यस अनुरूप नै राख्ने गर्छौँ र कुन अवस्थामा के छ भन्ने त्यो अनुसारको नारा हामी राख्छौँ। पहिला कोरोनाको टाइममा कोरोनाको केसमा चाहिँ हामीले क्वालिटी भन्नाले इम्युनिटी डेभलप हुन्छ, दुधले दुध खाँदाखेरि इम्युनिटी डेभलप हुन्छ भनेर हामीले त्यो किसिमको नारा हालेको थियौँ भने अहिले चाहिँ हाम्रो दुधको स्टक बढी भइरहेको अवस्थामा चाहिँ यसलाई चाहिँ दुध तथा दुध पदार्थको पनि सेवन बढाउँ, हामी सबैले खाउँ र त्यो खाएपछि हामीले यो स्टकलाई चाहिँ यहीँ पनि विदेश जान नसकेको अवस्थामा पनि हामीले खाइदिउँ न त भन्ने, हाम्रो अरू चिज नखाउँ, ऊ के अरे जाँड रक्सीहरू नखाउँ, यो कोल्ड ड्रिङ्क्सहरू नखाउँ होइन, बरु दुध नै अब मोही खाउँ, दही खाउँ, दहीलाई लस्सी बनाएर खाउँ होइन गर्मी महिनामा। त्यसो भयो भने चाहिँ हाम्रो दुधको उपभोग बढ्ने देखिन्छ। र अब अहिलेको कन्टेक्स्टमा चिज पनि बढी बिक्री नभइरहेको देखिरहेको छ, त्यो पनि हजुरले खाइदिनु होला भन्ने मैले अहिले भर्खरै पनि अनुरोध गरेँ हजुरहरूलाई होइन।
गुणस्तरको कुरा उठ्ने बित्तिकै हामी प्रोडक्सनको कुरा गर्छौँ। पहिलो प्रायोरिटी पशु विभागले प्रोडक्सनको कुरा गर्छ। गुणस्तर हेर्ने विभाग हाम्रो, हामीसँगै संयुक्त मन्त्रालय भए पनि विभाग फरक छ। गुणस्तर तथा नापतौल विभागले गुणस्तरको कुरा हेर्छ। यसको अर्थ हामी पन्सिँदैनौँ, किनकि मन्त्रालय एउटै हो। गुणस्तरता कमजोर भयो भन्दैमा हामीले उत्पादन रोकेका पनि छैनौँ र गुणस्तर कमजोर छ भनेर हामीले सर्टिफाई गर्न पनि सकेका छैनौँ, किनकि गुणस्तर विभागले त हेरिरहेको हुन्छ नि त। जहाँ गुणस्तर कमजोर छ भनेपछि त उसले हेरेको छ। यदि गुणस्तर कमजोर छ भने कुनै कुनैलाई कारवाही पनि गरेको छ। अब त्यो एउटा दुईवटा गुणस्तरहीन भयो भन्दैमा समग्र डेरी संस्था डेरीसँग सरोकार रहने गुणस्तरहीन त हुँदैन। त्यसैले यस कुरालाई हामीले ख्याल गर्दै जसको गुणस्तरहीन छ, त्यो प्रोडक्सन छ, त्यो कुरा हामीभन्दा हजुरहरू अझ बढी फिल्डमा रहनुहुन्छ। यस्तो गुणस्तरहीन प्रोडक्सन कहीँ देख्नुभयो, त्यो खबर पाउनुभयो भनेदेखि चाहिँ हामी सरकार र सरकार निकायलाई जानकारी गराइदिन अनुरोध गर्छु।
यहाँहरूले भन्नुभयो यो दुध दिवस मनाइरहँदाखेरि यसको चाहिँ इम्प्याक्ट के पर्यो त भन्दाखेरि यसले धेरै राम्रो इम्प्याक्ट परेको छ। एउटा त पहिला हामी चाहिँ यो दुध दिवस मनाउँदाखेरि हामी नमनाउँदाखेरि हामीले हाम्रा कुरा मात्र गर्थ्यौँ नि, र एउटा उद्योगले एकजनाले एउटा सङ्गठनले आफ्नो कुरा गर्थ्यो भने यी सबै कुराहरू हामी सामूहिक बसेर सामूहिक कुरा गर्न थालेका छौँ। एउटा अर्को कुरो चाहिँ सामूहिक इफोर्ट लागेको छ र अस्ति हामीले चाहिँ वक्तृत्व कला प्रतियोगिता गऱ्यौँ। पहिला चाहिँ अब एउटा कसैले गर्दाखेरि चाहिँ त्यो गर्ने कि नगर्ने अथवा कसरी गर्ने भन्ने हुन्थ्यो भने साझा कार्यक्रमको रूपमा हामी अहिले विद्यालय विद्यालय गएका छौँ र दुध सेवन गर्नुपर्छ भन्ने कुरा हामी विद्यार्थीहरूलाई बुझाउन सकेका छौँ। र अहिले चाहिँ यहाँले हेर्न सक्नुहुन्छ व्यापक रूपमा रहेको चाहिँ जुन मही सेवन होइन, कोल्ड ड्रिङ्क्सहरू चाहिँ खानु हुँदैन, अरू सफ्ट ड्रिङ्क्सहरू चाहिँ त्यति सेवन गर्नु हुँदैन, हामीले चाहिँ मही सेवन गर्नुपर्छ, लस्सी सेवन गर्नुपर्छ भनेर जुन लागिरहनु भएको छ, यो सबैको इम्प्याक्ट भनेको चाहिँ हामीले दुध दिवस संयुक्त रूपमा मनाउन थालेर एकअर्कामा छलफल गरिसकेपछि भएको कुराहरू हुन्। र तपाईँहरूलाई भनौँ, नेपाल डेरी एसोसिएसनले लगभग 1.5 वर्ष अगाडि चाहिँ यो दरबार मार्गको ओरेन्ट क्याफेमा जान चाहिँ ठेकीमा मही तुल्याएर हामीले प्रत्यक्ष चाहिँ हामीले खुवाउन थाल्यौँ र त्यो खुवाउन थालिसकेपछि अहिले देशव्यापी रूपमा साथीहरूले, उद्योगीहरूले चाहिँ एउटा ब्रान्डिङको रूपमा चाहिँ महिला प्याकेजिङ गरेर चाहिँ उहाँहरूले ल्याउन थाल्नु भएको छ, व्यावसायिक रूपमा आएको छ। भनिसकेपछि यो पनि त एउटा इम्प्याक्ट हो। त्यसै गरी विद्यार्थीहरूलाई तपाईँले आजभोलि गएर सोध्नुभयो भने दुध चाहिँ कहाँबाट आउँछ भन्दा पहिला पसलबाट आउँछ अथवा प्याकेटमा पाइन्छ भन्ने गर्नुहुन्थ्यो भने आज कम्तीमा पनि हामीले त्यसलाई 4-5% 10% मात्र भए पनि विद्यार्थीहरूलाई दुध भनेको चाहिँ गाई भैँसीको थुनबाट आउने हो, गोठमा चाहिँ गएर हेर्नुपर्छ भन्ने कुरा हामी सिकाउन सक्ने भएका छौँ र विद्यार्थीहरूलाई दुधको महत्त्वको बारेमा सिकाउन सक्ने भएका छौँ। र कहिलेकाहीँ हामी आश्रमहरूमा, बाल आश्रममा विभिन्न ठाउँमा लगेर पनि हामीले दुध सेवनहरू गराउने गरेका छौँ, हस्पिटलमा गरेका छौँ र ठाउँ ठाउँमा हामीले सार्वजनिक ठाउँमा हामीले ब्यानरहरू राख्ने गरेका छौँ। त्यस कारणले यसले धेरै फरक बनाएको छ र यो फरक आउनुमा हामी मात्र होइन, यसको चाहिँ मुख्य चाहिँ श्रेय भनेको तपाईँहरूलाई जान्छ। किनभने हामीले त कोठामा बसेर भन्ने हो, यहाँ भन्दाखेरि त हामीले मात्र सुन्थ्यौँ, हामीलाई त थाहा नै थियो। भनेपछि यो भनेका कुराहरू बाहिर लगिदिने र यसलाई सकारात्मक रूपले बाहिर सन्देश लाने भनेको त तपाईँहरू हो। त्यस कारणले यसमा हाम्रो भन्दा पनि तपाईँहरूको बढी ठुलो भूमिका छ र तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यस अर्थमा हामी सम्पूर्ण सरकारवालाहरूले, विशेष गरी पत्रकारज्यूहरूलाई तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूको यस्तै किसिमको साथ सहयोग चाहिँ हामी पूर्ण रूपमा अपेक्षा गर्दछौँ। होइन, घर यता छ, यता इन्डिया छ, यता आँगन छ, उता फेरि इन्डिया छ, होइन, खुल्लम खुल्ला छ नि त, चाहेर पनि घर घरमा गएर पस्ने कुरा त आएन। त्यस कारणले त्यो आयातित पदार्थहरू जो खुल्ला नाकाले हामी अत्यन्तै पीडित छौँ, यहाँले भने जस्तो अरू व्यवसाय जस्तै। त्यही भएर नै अहिले हामी समस्या भएको। जस्तै उदाहरणको लागि इन्डियामा चाहिँ हाम्रोभन्दा दुध केही मात्रामा महँगो, सस्तो छ, हाम्रोमा महँगो छ भनेपछि उताबाट केही वर्गले चाहिँ दुध यतातिर पास गरेर चाहिँ त्यहाँबाट चाहिँ आफूले मुनाफा लिने कामहरू भइरहेको छ। र अब फेरि हाम्रोमा यहाँ दुध अलिकति सस्तो भएर उता महँगो भयो भने के हुन्छ, यताको दुध उता डाइभर्ट हुन्छ र हामी कहाँ फेरि दुध पुग्दैन। त्यस कारणले यस्ता किसिमका समस्या चाहिँ खुल्ला नाका भएको हुनाले हामीले भोगिरहेका छौँ। र यो नभोग्नको लागि त किनभने कहिलेकाहीँ के हुन्छ भने कुनै पनि कुरा जबरजस्त हामीले मात्र, हामीलाई मात्र त होइन नि त, तपाईँले भने जस्तो सबै क्षेत्रमा त्यो समस्या छ। त्यो समस्या किन भयो भन्दाखेरि चाहिँ खुल्ला नाका भएकै कारणले भयो। अब त्यो बन्देज भन्सारहरू त कहाँ छ त, निश्चित निश्चित ठाउँमा छ, बाँकी त सबै खुल्ला छ। अब राज्यको नीति हेऱ्यो भने के छ भने आयातित पदार्थ जुन हेऱ्यो फिनिस प्रोडक्ट भयो भने त्यसको भन्सार दर अत्यन्त न्यून छ। तपाईँलाई हामीलाई यहाँ बनाउनको लागि कुनै सामानको लागि र मेटेरियल ल्याउनु पऱ्यो भने त्यसको भन्सार दर रेट 40% छ र प्याकेजिङ मेटेरियल ल्याउनु पऱ्यो भने 40% छ। भनेपछि त्यो 40% प्लस हामीले भन्सार तिरेर ल्याइसकेपछि यहाँ हामीले प्रडक्ट बनाउँदाखेरि त डेफिनेटली हाम्रो लागत बढी हुने भयो नि त, होइन? अब तपाईँको किसानको पीडा हेऱ्यो भने त्यत्तिकै छ, बाँकी उहाँले भन्नुहुन्छ। र मैले यति भन्दै यहाँहरू सबैलाई एकदमै अन्तरात्माबाट धन्यवाद दिँदै हाम्रो दिवा खाजामा यहाँहरू समावेश भई जानुहुन अनुरोध गर्न चाहन्छु।
चाहिँ अहिले हामी झन्डै 65 देखि 70 लाख लिटर दुध उत्पादन भइरहेको चाहिँ सरकारी चाहिँ डाटा छ र त्यसमा फर्मल सेक्टरमा जाने कुरा, इन्फर्मल सेक्टरका कुरा हैन, अब संस्थागत जाने कुराहरू यी छन्। र अहिले चाहिँ 30 लाख चाहिँ किसान चाहिँ दुध उत्पादनमा संलग्न छन् र यो हामी चाहिँ 2000 भन्दा बढी सहकारी संस्थाबाट चाहिँ हामी सहकारीले नै करिब 12 लाख लिटर दुध कलेक्सन गरेर उद्योगीहरूलाई दिँदै आइरहेको कुरा सायद यहाँहरूलाई पनि धेरै पटक पटक हामीले जानकारी गराइसकेका छौँ। र यो अवस्था छ दुध उत्पादनको हिसाबले र बजारीकरणको हिसाबले र गरिबी निवारणको हिसाबले हेर्ने भने एकदमै महत्त्वपूर्ण सेक्टरको रूपमा हामीले दुधलाई लिएका छौँ। एउटा गरिबी निवारणको, अर्को मानव स्वास्थ्यको कुरा गर्ने भने र यति महत्त्वपूर्ण कुरालाई हामीले चाहिँ पटक पटक भन्दै आइरहेका छौँ। सरकारले बाहिर जति चाहिँ कुराहरू गरे पनि भित्री रूपमा चाहिँ साँच्चै सपोर्ट गरेर सहयोग गरेको छ भन्ने हामीलाई लाग्दैन र यो विषयमा हामी निरन्तर लडाइँ लडिरहेका छौँ र त्यसको नेतृत्व हामी केन्द्रीय दुध सहकारी सङ्घले गरिरहेको छौँ र अहिले पनि हाम्रा आन्दोलनहरू जारी नै छन् भन्नुपर्दाखेरि अहिले पनि जारी नै छ। अहिले पनि कुरो उठिसकेका थियौँ।
लाइट थिच्नु छैन
भुक्तानी कहिलेसम्मको भयो त भन्ने कुरा गर्दा करिब करिब अहिले पनि 4.5 अरब पैसा चाहिँ किसानको भुक्तानी बाँकी छ। टोटल भुक्तानी दिन बाँकी रहने भने झन्डै 4.5 अरब बाँकी छ भने झन्डै 1.75 अरब चाहिँ डिडिसीको मात्रै बाँकी छ। अहिलेको दिनमा पनि हामीले चैतसम्मको त टोटल डाटै निकालेका थियौँ। अहिले सरले भन्नु भएको त्यो डाटामा त चाहिँ हामीले त्यो निकालेका थियौँ र त्योभन्दा पछि पनि जति घट्नुपर्ने थियो डिडिसीको त अझ झन् थपिँदै गइरहेको अवस्था छ भने कुनै ठाउँको भुक्तानी कार्तिकको पनि अझै भुक्तानी बाँकी रहेको छ। मैले अहिले सबै भन्दाखेरि समय लाग्छ त्यो कुरा। किसानको कुरामा अहिले पनि अत्यन्त समस्यामा परिरहेको कुरा आज विश्व दुध दिवस मनाइरहेको सन्दर्भमा किसान अझै पनि ठुलो पीडामा परिरहेको कुरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। हामी फेरि पनि आन्दोलनमा जानुपर्ने अवस्था अझै पनि बाँकी रहिरहेको र फेरि हामी छिट्टै आन्दोलनमा जानुपर्छ भन्नेसम्मको चाहिँ चारैतिरबाट किसानले गाउँ गाउँबाट हामीलाई अत्यन्त चाहिँ प्रेसर गरिरहेको अवस्था छ। हामी केही दिनमा सायद फेरि निर्णय गरेर आन्दोलनमा जानुपर्ने बाध्यता रहेको छ। अर्को कुरा दुध दिवसको सन्दर्भमा चाहिँ हामीले यो दुध दिवसको प्रचार प्रसार, यसको मुख्य उद्देश्य भनेको प्रचार प्रसार गर्ने र उपभोग बढाउने नै हो। चाहिँ अहिले हामी झन्डै 65 देखि 70 लाख लिटर दुध उत्पादन भइरहेको चाहिँ सरकारी चाहिँ डाटा छ र त्यसमा फर्मल सेक्टरमा जाने कुरा, इन्फर्मल सेक्टरका कुरा हैन, अब संस्थागत जाने कुराहरू यी छन्। र अहिले चाहिँ 30 लाख चाहिँ किसान चाहिँ दुध उत्पादनमा संलग्न छन् र यो हामी चाहिँ 2000 भन्दा बढी सहकारी संस्थाबाट चाहिँ हामी सहकारीले नै करिब 12 लाख लिटर दुध कलेक्सन गरेर उद्योगीहरूलाई दिँदै आइरहेको कुरा सायद यहाँहरूलाई पनि धेरै पटक पटक हामीले पनि जानकारी गराइसकेका छौँ। र यो अवस्था छ दुध उत्पादनको हिसाबले र बजारीकरणको हिसाबले र गरिबी निवारणको हिसाबले हेर्ने भने एकदमै महत्त्वपूर्ण सेक्टरको रूपमा हामीले दुधलाई लिएका छौँ। एउटा गरिबी निवारणको, अर्को मानव स्वास्थ्यको कुरा गर्ने भने र यति महत्त्वपूर्ण कुरालाई हामीले चाहिँ पटक पटक भन्दै आइरहेका छौँ। सरकारले बाहिर जति चाहिँ कुराहरू गरे पनि भित्री रूपमा चाहिँ साँच्चै सपोर्ट गरेर सहयोग गरेको छ भन्ने हामीलाई लाग्दैन र यो विषयमा हामी निरन्तर लडाइँ लडिरहेका छौँ र त्यसको नेतृत्व हामी केन्द्रीय दुध सहकारी सङ्घले गरिरहेको छौँ र अहिले पनि हाम्रा आन्दोलनहरू जारी नै छन् भन्नुपर्दाखेरि अहिले पनि जारी नै छ। अहिले पनि कुरो उठिसकेका थियौँ, भुक्तानी कहिलेसम्मको भयो त भन्ने कुरा गर्दा करिब करिब अहिले पनि 4.5 अरब पैसा चाहिँ किसानको भुक्तानी बाँकी छ।
लाइट थिच्नु छैन त्यहाँ गर्नु
टोटल भुक्तानी दिन बाँकी रहने हो भने झन्डै 4.5 अरब बाँकी छ भने झन्डै 1.75 अरब चाहिँ डिडिसीको मात्रै बाँकी छ। अहिलेको दिनमा पनि हामीले चैतसम्मको त टोटल डाटै निकालेका थियौँ। अहिले सरले भन्नु भएको त्यो डाटामा त चाहिँ हामीले त्यो निकालेका थियौँ र त्योभन्दा पछि पनि जति घट्नुपर्ने थियो डिडिसीको त अझ झन् थपिँदै गइरहेको अवस्था छ भने कुनै ठाउँको भुक्तानी कार्तिकको पनि अझै भुक्तानी बाँकी रहेको छ।
फेरि अफ भयो।
मैले अहिले सबै भन्दाखेरि समय लाग्छ त्यो कुरा। किसानको कुरामा अहिले पनि अत्यन्त समस्यामा परिरहेको कुरा आज विश्व दुध दिवस मनाइरहेको सन्दर्भमा किसान अझै पनि ठुलो पीडामा परिरहेको कुरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। हामी फेरि पनि आन्दोलनमा जानुपर्ने अवस्था अझै पनि बाँकी रहिरहेको र फेरि हामी छिट्टै आन्दोलनमा जानुपर्छ भन्नेसम्मको चाहिँ चारैतिरबाट किसानले गाउँ गाउँबाट हामीलाई अत्यन्त चाहिँ प्रेसर गरिरहेको अवस्था छ।
यो बाँकी छ।
हामी केही दिनमा सायद फेरि निर्णय गरेर आन्दोलनमा जानुपर्ने बाध्यता रहेको छ।